ल अहिले प्रहरीले भने चाहिँ जेन्जीहरूलाई खेदी खेदी पक्राउ गरिरहेको अवस्थाहरू छ र छानी छानी हैन जो जो व्यक्तिहरू जेन्जी हुँ भनेर प्रोटेस्ट गर्छन् तिनीहरूलाई पक्रिरहेको अवस्था छ, पक्राउ परिरहेको अवस्था छ। अहिले 10 जना भन्दा बढी पक्राउ परिसकेको छ। डाक्टर निकोलस भुसाल सँगसँगै अन्य जेन्जीहरू गरेर 10 जना भन्दा बढीलाई चाहिँ अहिले प्रहरीले पक्राउ गरिसकेको छ। मैले अस्ति नै भनिसकेको हो तिमीहरू जेन्जीहरूलाई हैन, तिमीहरू जितेर पनि हारिसकेकोहरू हो। अब जेन्जी नभन, जेन्जी भन्नु खतरा छ। अब जेन्जी भन्नु कि पक्रिन्छन्, थेचार्छन्, फेरि कुन मुद्दा हैन राजद्रोह मुद्दा हालेर तिमीहरूलाई जेलमा सडाइदिने अवस्थाहरू छ। र तिमीहरूले नै सरकार बनायौ, तिमीहरूलाई नै पक्रिन्छ, किनभने तिमीहरूले ठुलो मिस्टेक गरिसकेको छौ र जो गलत व्यक्तिलाई तिमीहरूले सरकारमा लगेर राख्यौ, जो नेपाली काङ्ग्रेसकै एउटा क्रियाशील सदस्यलाई लगेर तिमीहरूले जब राज्य सुम्पियौ नि, तिमीहरूको काँधमा आएको जिम्मेवारीलाई त्यो एउटा बोझुला लगेर सुम्पिसकिसके पछाडि उनीहरूकै ग्रान्ड डिजाइनमा परेको छ। अब जेन्जी भन्नेहरू अब कोही इन्डियातिर भागेर ज्यान बचाउनु पर्ने अवस्था छ, भागिसकेको अवस्थाहरू छ। अनि नेपालमै भएकोहरूलाई पनि अहिले घाइते र शहीदहरूलाई न्याय दे र हत्यारालाई कारवाही गर भनेर आवाज उठाउन खोज्दाखेरि घाँटीमा पक्रेर खेदी खेदी प्रहरीले पक्रेर अहिले चाहिँ हिरासतमा राखिसकेको अवस्था छ। अब जेन्जीहरूलाई खतरा छ यो देशमा। अब हिजोको हत्यारालाई कारवाही होइन, तिमीहरू जेन्जी भन्नेहरूलाई र जेन्जी प्रोटेस्टमा भएका फ्रन्ट लाइनमा अगाडि आउनेहरूलाई चाहिँ अब खोजी खोजी पक्राउ गर्नेछ। किनभने यो परिदृश्य जे आज भएको छ यो जेन्जीहरूले तिमीहरूले गर्दा नै भएको र जेन्जीहरूकै कारणले गर्दा यो भएको। र अहिले फेरि मिराज ढुङ्गाना जस्ता, सुदन गुरुङ जस्ता मान्छेको अझै पछि लाग्नु होइन, अझै कति थुनिन्छौ, अझै कति कुटाइ खान्छौ, अझै कति मर्नुपर्ने अवस्थाहरू छ। यो गलत भयो। अब यो देशमा सम्पूर्ण जेन्जीहरू फेरि सङ्गठित भएर त्यो परिवर्तन ल्याउन सक्छ। मिराज ढुङ्गानाको कुरा सुन्दाखेरि उनले चाहिँ फेरि पनि प्रोटेस्ट गर्ने भन्दैछ। यत्रो ठुलो परिवर्तन ल्याएर हारिसकेको, अब जेन्जीहरूले मुद्दा छोडे हुन्छ, भागे हुन्छ, अब ज्यान बचाउनलाई के गर्ने, विदेश जाने, एउटा परिवारको लागि के कमाउँछु बरु भनेर अगाडि जान चाहेकोहरू गइसके र जान नचाहने र जाँदै गर्नेहरू प्रोसेसमा भएकोहरू जेन्जी प्रोटेस्टमा हुमिएकाहरू अब जिन्दगी पनि बर्बाद भयो, कसैको खुट्टा चुँडियो, कसैको आँखा हिँड्यो होइन, कतिजना मर्नु पर्यो, यो सबै कुरा भयो। तर यो सबै कुरा चाहिँ यही हिजोकै पुरानोहरूले तिमीहरूको यो जेन्जीको उपलब्धिलाई पनि अहिले कब्जा गरिसक्यो र तिमीहरूमाथि अब हमला सुरु भएको छ। यो प्रशासनले तिमीहरूलाई छोड्दैन, किनभने हिजो त प्रहरी मार्ने पनि जेन्जी प्रोटेस्टमा मरेको होइन, प्रहरी मारिए, धेरैजना मरेको अवस्थाहरू छ। अब तिमीहरूलाई चुनी चुनी बदला लिन्छ होइन। हिजो मात्रै नेपाली के अरे नेकपा एमालेका कार्यकर्ताले के भन्दै थियो, चुन चुनके भनेर भन्दै थियो। अब खोजी खोजी चुनी चुनी उनीहरूकै निर्देशनमा, त्यही नेताहरूको निर्देशनमा जेन्जीहरूलाई खोजी खोजी पक्राउ गरिनेछ र कारवाही गरिनेछ र तिमीहरूलाई अब जेल खाँद्न सुरु भएको छ। अब होसियार होइन, अझै पनि अब के गरेर जेन्जी बाँच्ने हो, अब बाँच्नुपर्ने आफ्नो ज्यान जोगाउने अवस्था आएको छ। अब प्रोटेस्ट गर्ने फेरि अब मुद्दा राख्ने भनेको छैन। अब बालेन शाह पनि पक्राउ पर्छन्, सुदन गुरुङ पनि पक्राउ पर्छन्, मिराज ढुङ्गाना पक्राउ पर्छन् होइन, डाक्टर निकोलस पक्राउ परिसके। अझै अब के के मुद्दा चलाउनु थाहा छैन। र यो जोखिम, यो एउटा जुन खालको एउटा समय अहिले आयो जेन्जीहरूको लागि एउटा पछुताउने समय आएको छ, यो कसैले गर्दा आएको होइन, यो तिमीहरूकै कुबुद्धिको कारणले गर्दा र तिमीहरूले जुन खालको एउटा डिस्कर्डमा तिमीहरूले एउटा प्रधानमन्त्री चुन्यौ होइन, उनीहरूले हाइज्याक गरे, त्यसकै उसमा तिमीहरू लहलैमा लाग्यौ र झोलेहरूले नै यो आन्दोलनलाई हाइज्याक गरेर आज अब हिजो जो शेरबहादुरलाई कुटेकोहरूलाई झन् अब भेट्यो भने के गर्ला होइन, आर्जु कुट्नेहरूलाई के गर्ला, अब खोजी खोजी कारवाही हुँदैछ। अब भागेर ज्यान कसरी बचाउने, जेन्जीहरू अब भागेर ज्यान बचाउनेतिर लागे हुन्छ, अब हुँदैन, केही पनि हुनेवाला केही नै छैन। अब हिजोको जोहरू थिए तिनीहरूकै हातमा सत्ता गइसकेको छ र अब खतरा चाहिँ जेन्जीहरूलाई छ, जो फ्रन्ट लाइन थियो उनीहरूलाई झनै खतरा छ। यस्तो परिस्थिति छ है।
फेरि अब जेन्जीहरूले नयाँ आन्दोलन गर्ने अरे, सडकमा फेरि आउने अरे, हिजोको भन्दा ठुलो प्रोटेस्ट गर्ने अरे। यो मिराज ढुङ्गानाले त्यही भन्दैछ त। यो मिराज ढुङ्गानाले भने जस्तो फेरि जेन्जीहरू सडकमा आउनुपर्ने, फेरि को आइदिन्छ अब सडकमा, को मरिदिन्छ अब, कति सयजना आउने, कुन ग्रुप आउने अब सडकमा? प्रश्नवाचक चिन्ह छैन। हिजो जस्तो समय छैन त। हिजोको जेन्जीबाट आएको आमूल परिवर्तन भनेको पनि जेन्जी एक्लैले ल्याएको परिवर्तन होइन। त्यो परिवर्तन भनेको नेपाली जनताहरू, हिजो कति सत्ताधारीहरू तिनीहरूले गरेका र देशलाई प्रताडित गरेको कारणले गर्दा त्योबाट आजित भएको, पीडित भएको, मनभित्र ठुलो आक्रोश पालेर बसिरहेका जनताहरू सबैको साथले गर्दा जेन्जी त नाम मात्रै हो, सबैको साथ सहयोगले यो उपलब्धि आएको थियो। अब यो उपलब्धिलाई खरानीको डल्ला बनायो भने त होइन, यो उपलब्धि आयो, 76 जना शहीद भए, हजारौँ घाइते भए, उपलब्धि के भयो त? अनि फेरि अहिले आएर तिमीहरूले फेरि सडकमा आएर आन्दोलन गर्ने भन्छौ, अनि तिमीहरूले चाहेको जस्तो फेरि पनि सडकमा को आइदिन्छ, को मरिदिन्छ? अब एक्लै गएर उफ्रिने?
त्यो हुँदैन। पहिला तिमीहरू एक ढिका बन। पहिला जेन्जी भनाउँदाहरू जो गुट गुट छौ नि, आफ्नो स्वार्थको पोका बोकेर कोही म असली जेन्जी भन्ने, अर्को असली जेन्जी भन्ने, तिमीहरू पोकेहरू छौ नि, तिमीहरू पहिला सुध्रिनुपर्छ। तिमीहरू सुध्र, आफैले आफैलाई समीक्षा गर, मिल पहिला, अनि आऊ। यो जेन्जी प्रोटेस्टको उपलब्धिलाई खोलामा बगाउने र असफल बनाउने तिमीहरू जेन्जीहरू। अनि फेरि अहिले आएर तिमीहरू नै भन्ने फेरि सडकमा आइदिनु पर्यो, फेरि आन्दोलन हुन्छ, असम्भव, अब हुँदैन। तिमीहरूको देखिसक्यो, तिमीहरूको तागत देखियो, तिमीहरूको बुद्धि देखिसकेको छ। जो व्यक्ति हिजो जेन्जी प्रोटेस्ट आन्दोलनमा सहभागी नै नभएको मिराज ढुङ्गाना यता डङ डङ छातीमा गोली खाएर लडिरहेको थियो आफ्नो जेन्जी साथीहरू, तिमी आफ्नो व्यापार व्यवसाय गरिरहेको थियौ, अनि तिमी फेरि आह्वान गर्दैछौ सडकमा आइदियो, को आइदिन्छ अब? अब कोही पनि आउँदैन, अब कोही आउनेवाला छैन। यत्रो शहादत प्राप्त गरेर आएको यो परिवर्तनलाई पनि यो सरकारलाई निरीह बनायो, असफल बनायो र यो परिवर्तनलाई तिमीहरूले बागमतीमा सेलायो, बगायो। अब नबोलाउनु जेन्जीलाई, कोही पनि आउनेवाला छैन। अब जेन्जी भन्नु, म जेन्जी हुँ भनेर भन्ने युवाहरू तिमीले भेट्दैनौ, सब अब डराउँछन्। जो व्यक्तिहरू हिजो जेन्जी प्रोटेस्टमा फ्रन्ट लाइनमा आएर काम गरे नि, तिनीहरू कहाँ छन् अहिले? धेरैजना पक्राउ परिसके, धेरैजना कुटाइ खाइसके, अहिले पनि कुटाइ खाँदैछन् गाउँ गाउँमा, जहाँबाट त्यहाँ हिर्काउँदैछन्। हिजोको सत्ताच्युत भएका पार्टीहरूले, हिजोको सत्ताच्युत भएका ती व्यक्तिहरूले अहिले पनि खोजी खोजी कुट्दैछन्। कोही भागेर इन्डिया छिरे, कोही ज्यान जोगाउनलाई सम्पर्कविहीन भएर बसेका छन्। कत्रो आपत परेको छ परिवारहरूमा। अनि फेरि तिमी अहिले घोषणा गर्दैछौ फेरि सडकमा आउने हुँदैन। सडकमा आएर परिवर्तन ल्याएर तिमीहरू अझै पनि केही गर्दैनौ। यदि गर्ने थियो भने यो परिवर्तनलाई तिमीले संस्थागत गर्थ्यौ, परिवर्तनका लागि संस्थागत गर्थ्यौ, त्यो भएन। तिमीहरू नै आज सडकमा आएर, अब यहाँ भन्छु, यही जेन्जीहरू होइन परिवर्तन आएर अन्तरिम सरकार कसले बनाएको? हिजोको पार्टीहरूले बनाइदिएको, हिजोको सत्तामा भएकोहरूले बनाइदिएको होइन, तिमीहरूले चुनेको मान्छेहरू होइन। प्रधानमन्त्री सुशीला कार्कीलाई कसले बनाएको? जेन्जीहरूले बनायो होइन। अनि आज जति स्पिडमा यो परिवर्तन ल्यायो त्यति स्पिडमा असफल पनि बनायो नि त। ऱ्यापिड स्पिड, त्यस्तो स्पिडमा आएर सडकमा आएर चाहिँ अहिले त्यो यो परिवर्तनलाई असफल बनाएर अनि आफैले बनाएको प्रधानमन्त्रीलाई 2 दिनमा आएर मुर्दाबाद भन्नु लाज लाग्दैन? अनि के को अब फेरि सडकमा कोही पनि आउनेवाला छैन। अब जेन्जी भन्नु कोही पनि कसैले भन्नु सक्ने छैन, भनेकै कुटाइ खान्छ। अब त्यो स्थिति आयो त कुटाइ खान थाल्यो। महेश बस्ने जस्ता मान्छेले भनिसके त केपी ओलीलाई पक्राउ गर, रमेश लेखक गृहमन्त्रीलाई पक्राउ गर, पूर्व गृहमन्त्रीलाई पक्राउ गर, तत्काल कारवाही गर भन्दै शहीद परिवारहरू गए, सुदन गुरुङ गए अगाडि, ज्ञापन पत्र बुझाए, रिट दायर गरे, पक्राउ पर्यो पर्छ। खुलेआम रूपमा महेश बस्ने जस्ता मान्छेले भन्दैछ तिम्रा बाउमा हिम्मत छ भने छोएर देखा, पक्रेर देखा भन्दैछ त। सक्छ? दम छ? छैन, हुँदैन। के चाहिँ गर्छौ त अब? त्यस कारणले गर्दा अब जेन्जीहरू तिमीहरू आफ्नो स्वार्थको पोका थैला बोकेर जहाँ जहाँ कुदेर हिँड्दैछौ नि, भोलि भोलि पनि तिमीहरू माइतीघर मण्डलामा उफ्रिँदैछौ अरे। के का लागि उफ्रिने? कुन चाहिँ एजेन्डाको कुरा गर्छौ तिमीहरू? जुन एजेन्डा पास गर्नको लागि, जुन एजेन्डा अनुसारको सरकार बनाउनको लागि, जुन आफ्नो एजेन्डा अनुसारको आफूले चाहेको जस्तो यो देशलाई नेतृत्व गर्नको लागि पुरा पावर र समय थियो होइन हातमा। एउटा डरछेरुवा भगौडा बालेन भन्ने एउटा मान्छेलाई, लुकुवालाई, त्यो मान्छेलाई प्रधानमन्त्री आइदियो बनिदियो भन्यो होइन, सुन्यो, भाग्यो नि त्यो। त्यस पछाडि तिमीहरूले हर्क साम्पाङले म गर्छु, म सक्षम छु, म ढाँट्दिनँ, माटोलाई धोका दिन्न, यो देशमा म एक एकलाई कारवाही गर्छु र जेन्जीको एजेन्डालाई म पुरा गर्छु भनेर त्यस्तो निष्पक्ष मान्छे आउँदा खिसीटिउरी गऱ्यो होइन, बिल्ला गऱ्यो, हाँस्यो, मजाक उडायो, धरान एउटा नगरपालिका सम्हाल्न नसक्ने मान्छे यहाँ आएर प्रधानमन्त्री बनेर हुन्छ भन्दा बौद्धिक जेन्जी बनाउँदा बौद्धिक थियो त कहाँ छौ तिमीहरू अहिले? अनि तिमीहरूले त्यही हर्क साम्पाङ जस्ता मान्छेलाई किक हानेर त्यही कङ्ग्रेसको क्रियाशील सदस्यलाई ल्याएर तिमीहरूले बनाएन प्रधानमन्त्री, अनि के को मुर्दाबाद? यो गलत छ, गलत भयो, ठुलो मिस्टेक भयो, अब सुधारिँदैन, अब सुधार्ने ठाउँ छैन। र अब जुन परिवर्तन सोच्दैछन् त्यो पनि हुँदैन। अब जुन परिवर्तन तिमीहरू हामी ल्याउँछौँ ल्याउँछौँ, अब हुँदैन, तिमीहरूबाट केही पनि हुनेवाला छैन। रहरे बहरेहरू काँचा कचिलाहरूबाट केही नहुने रहेछ भन्ने कुरो पुष्टि भयो। यङहरू भनेको, युथहरू भनेको यिनीहरू रहरे बहरे हुन्, यिनीहरूमा जोस हुन्छ, बुद्धि हुँदैन भन्थ्यो, ठ्याक्कै त्यही भयो। खोइ त बुद्धि, आफ्नो काँधमा आएको, आफ्नो हातमा आएको जिम्मेवारी होइन। आफूले जब यो देशलाई नेतृत्व गर्न पर्ने बेला भयो, मान्छे भेटाएनौ होइन, कोही भेटाएनौ, अनि जो व्यक्तिले म गर्छु भनेर आएको मान्छेलाई पनि खिचिटिउरी गर्यो, अहिलेसम्म गरिरहेछौ। के को स्वार्थ हो, के को यो यस्तो, के को यो अन्धोपन हो? त्यस कारण गर्दाखेरि जेन्जीहरूको तिमीहरूले नै आज यो अन्तरिम सरकार बनायौ, तिमीहरूले अन्तरिम सरकारलाई विरोध गर्दैछौ, अनि तिमीहरूले नै सरकारलाई पनि असफल बनायौ, असफल बनाउँदैछौ, र तिमीहरूले नै जेन्जीको उपलब्धिलाई पनि बागमतीमा सेलायौ, अनि तिमीहरू फेरि भन्दैछौ नयाँ परिवर्तन, फेरि के ल्याउँछौ परिवर्तन नयाँ? केही पनि ल्याउँदैनौ। अनि अर्कोले विरोध गर्यो होइन, हिजोको सत्ताधारीहरूले विरोध गरे, तिनीहरूलाई हामी छोड्दैनौँ भन्नुहुन्छ। गृहमन्त्रीको खुट्टा कामिसकेको छ, कसरी उसले कारवाही गर्ने? एकातर्फ कारवाही गरौँ न त अगाडि बढौँ भनेर अगाडि बढ्ने हो भने पनि तिमीहरूकै साथ छैन, तिमीहरू सडकमा आएर तिमीहरू आएर चाहिँ सरकारको विरुद्ध मुर्दाबाद मुर्दाबाद भन्दैछौ भने कसरी चाहिँ के को आडमा चाहिँ यो अन्तरिम सरकारले काम गर्छ? गर्दैन। हदै गरेछ भने अब यो हिजोकै दल बलहरूले साथ सहयोग दिए भने होइन, कसैले चाहिँ काम गर्ने वातावरण दिएछ भने यो सरकारले चुनाव गराउन सक्छ। हिजोको शक्तिहरूले साथ दियो भने फेरि तिमीहरूले नै हिजोको शक्तिले साथ दियो भने चुनाव हुन्छ, नभए हुँदैन। यसरी जेन्जीहरूलाई नै, जेन्जीको यो प्रोटेस्ट, जेन्जीको आन्दोलन, जेन्जी नामलाई नै बदनाम गर्ने काम जेन्जीहरूले नै गरेका छौँ। त्यस कारणले गर्दा यो सरकार निरीह बनिसकेको छ। अब यो सरकारले काम गर्न सक्दैन। केपी ओलीलाई, पूर्व गृहमन्त्रीहरूलाई पक्राउ गरेर जेल कोचेर सजाय दिएर चाहिँ होइन नयाँ नेपालको परिकल्पना गर्दैछौँ नि, त्यो हुँदैन, असम्भव छ, असम्भव देखिसकेको छ। अब यो देशमा एउटै चिज हुन्छ, अब गृहयुद्ध हुन्छ, अब भयङ्कर ठुलो गृहयुद्ध हुनेछ। जेन्जी ग्रुप र हिजोको सत्ताधारी ग्रुपको लडाइँ हुन्छ, कुट्टाकुट हुनेछ, मारामार हुन्छ, रक्तपात हुनेछ, को को मर्नेछ थाहा छैन तर मर्नेछ। यो देशमा गृहयुद्ध चाहिँ हुन्छ। जेन्जीको अब दोस्रो परिवर्तन, दोस्रो रेभोल्युसन हुँदैन, अब हुन्छ भने गृहयुद्ध हुन्छ। हिजोका सत्ताधारी र अहिलेका जेन्जी हामी भनाउँदाहरू कति सय छौ तिमीहरू, कतिजना छौ होइन? सडकमा आउँदाखेरि हिजो लिडर कोही नभेटाउनेहरू, कोही लिडर थिएन, स्वतन्त्र स्फूर्त रूपमा भएको आन्दोलन थियो। तर आज एक एक लिडर निक्ल्यो तिमीहरू। नेपालीमा भने जस्तो खोइ किन के अब सडक सडक गल्ली गल्लीमा होइन उठ्ने पनि नेता, बस्ने पनि नेता, राम्रोसँग बोल्नु जान्ने पनि नेता, नजान्ने पनि नेता, लाटा गाँडा सबै जेन्जीको नेता। कसले निकास दिन्छन्? निकास तिमीहरूबाट छैन। अब यो कुरो प्रश्न भइसकेको अवस्थाहरू छ। त्यस कारणले गर्दा आज जे कुरो भएको छ यो अन्तरिम सरकार निरीह बनेको छ, यो बास यति हो, कठपुतली बनेको छ। अब हिजोको शक्तिले जे जे भन्छ त्यही त्यही अनुसार भित्रभित्रै काम गर्नेछ र यो सरकारको कार्यकाल सकिनेछ। अब म जेन्जी हो भन्नै डर मर्दछ, भेट्यो कि कुटिहाल्छ, पुलिसले खोजेर पक्रिने जेल हालिराखेको छ, मुद्दा चल्छ, कति वर्ष जेल, जिन्दगी नै ड्यामेज हुँदैछ क्या। जेन्जी म हुँ भन्ने फ्रन्ट लाइनमा आउनेहरू त झन् गाह्रो छ। त्यही भएर यो परिस्थितिको सृजना अरू कसैले होइन, जेन्जीहरूले नै गरेको हो र तिमीहरूको कुबुद्धिले गर्दाखेरि यस्तो भएको र असल मान्छे छान्नु नसक्दाखेरि आज यो परिस्थिति सृजना भएको छ। र यो जेन्जीले बनाएको यो अन्तरिम सरकारलाई आज चौतर्फीबाट, पहिलो नम्बरबाट हिजोको सत्ताधारीहरूबाट नै चुनौती र च्यालेन्ज भइरहेको छ। धम्की भनौँ न सिधा, हिम्मत छ तिम्रा बाउमा हिम्मत छ भने कारवाही गरेर देखा, हिजोको सत्ताधारीले भन्दैछ। अनि फेरि तिमीहरू के भन्दैछ जेन्जीहरू, प्रधानमन्त्री राजीनामा दे, तैँले हाम्रो एजेन्डा सम्बोधन गर्न सक्दैन, एजेन्डा पुरा नहुने रहेछ, हुँदैन तिमीहरूबाट, तिमीहरूलाई अब घिसारेर हामी फेरि सडकमा हामीले नै पुर्याएको, हामीले घिसारेर सडकमा ल्याउँछौँ र हामी फेरि नेतृत्व गर्छौँ भन्छ। कसले भनेको गर्छौँ? हुँदैन, त्यो सम्भव छैन। अनि जो व्यक्तिलाई तिमीहरूले इन्कार गर्यौ, जो व्यक्तिलाई तिमीहरूले खिचिटिउटी गरेर किक आउट गर्यौ, हर्क साम्पाङ, आज उहाँले यो अन्तरिम सरकारलाई उहाँले पनि चुनौती दिनुभएको छ। त्यो चुनौतीमा कत्रो कन्फिडेन्स छ, कत्रो सत्यता छ, कस्तो इमान्दारिता छ क्या। उहाँले भन्नुहुन्छ यो अन्तरिम सरकारले अब गर्न यदि दम छ, हिम्मत छ भने पहिला प्रधानमन्त्री आफैले आफैलाई सम्पत्ति छानबिन गर्नतिर ध्यान दियोस्, अनि आफूलाई छानबिन गराएर त्यसबाट आफ्ना मन्त्रीमण्डलहरूलाई छानबिन गरोस्, आफैबाट सुरुवात गरोस् कारबाहीको कुराहरू, छानबिनका कुराहरू। यदि त्यो सक्दैन भने हर्क साम्पाङबाट मबाट गर, मेरो सम्पत्ति छानबिन गर, मबाट छानबिन गरेर कारबाही कसरी हुन्छ अगाडि बढाऊ, दम छ भनेर सोध्नु छ। भ्रष्टाचारी, घुसखोरी, ठग, कमिसनखोरले त्यो भन्न सक्छ? सक्दैन। तर हर्क साम्पाङले भन्न सक्छ। किन? ऊ सत्य छन्, ऊ देशभक्त छन्, उसले कसैलाई ढाँटेको छैन, कसैलाई ठगेको छैन, कसैलाई चोरेको छैन, कसैलाई उसले कसैको कमिसन एक रुपियाँ खाएको छैन। त्यस्तो व्यक्तिले भन्ने हो क्या। त्यस कारणले गर्दा हर्क साम्पाङ जस्तो मान्छेलाई हिरा चिनेनौ। आज अझै पनि साइबर सेना लगाएर विरोध गरिरहेको छौ होइन। बालेन शाह, बालेन समर्थकहरू भन्नेहरू अहिले पनि आएर कराइरहेको छ र बालेन शाह आफै चाहिँ डेङ्गु मारेको फोटो भिडियो हाल्दैछ अहिले। हिजो हर्क साम्पाङले गर्दा त खिचडी गर्थ्यौँ, तर आज डेङ्गु मार्दैछौँ हामी विगत यतिदेखि भन्दै प्रयास देखाउँदैछौँ होइन। यो स्टन्टबाजी अति भयो। बालेन शाह सलादसुलुतै भइसक्यो, सकियो। बालेन शाह जनताको सामु नाङ्गिसकेको अवस्था छ। अब जतिसुकै कपडा लाएर ढाक्ने कोसिस गरे पनि अब हुँदैन। त्यस कारणले गर्दा यो जेन्जी प्रोटेस्ट जुन स्पिडमा सफल भएको थियो त्यही स्पिडमा समाप्त पनि भएको छ। र अबको विकल्प भनेको चाहिँ अब जेन्जीहरूको दोस्रो आन्दोलनको दोस्रो रेभोल्युसन होइन, यो देशमा अब गृहयुद्ध हुनेछ। अब जेन्जीहरूले ठुलो प्रोटेस्ट गरेछ भने नि त्यहाँ हिजोको सत्ताधारीहरूले पनि ठुलो प्रदर्शन गर्नेछ, अनि दुई बिचमा झडप हुनेछ, मारामार हुनेछ, गृहयुद्ध हुनेछ। यो देशमालाई गृहयुद्धतिर लैजाने काम चाहिँ यो जेन्जीले गर्दैछ र यो देशलाई तहस नहस हुने गर्ने काम यो जेन्जीले नै गर्यो भन्दा अब फरक पर्दैन, अब फरक पर्दैन। किनभने आफ्नो एजेन्डा पनि तहस नहस गर्यो, सिंहदरबार जलायो, सबै सकियो। यो सबको पछाडि जो व्यक्तिले उक्सायो त्यो मान्छेको हात छ। अब तिमीहरूलाई नै होइन पक्राउ गर्नको लागि रिट पनि दायर भइसकेको अवस्था छ। देशव्यापी रूपमा तिमीहरूमाथि मुद्दा चल्दैछ, पक्राउ गर्नको लागि रिट दायर भइरहेको छ। बालेन शाह, सुदन गुरुङ, अब गाह्रो स्थिति छ। के गर्ने? यो माहौल कसले सिर्जना गर्यो? जेन्जीले नै गरेको। अब सोचेर सम्झेर युवाहरू अब कसरी अगाडि बढ्ने भन्ने चिज चाहिँ सोचेर गर्नुपर्छ है, होइन भने स्वतन्त्र भएर गर्दाखेरि यसरी फसाइने रहेछ, फस्ने रहेछ होइन। आज जेन्जीहरू भागाभाग स्थिति छ।